नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। सामाजिक रूपान्तरणमा लगानी गर्न अध्यक्ष ओलीको प्रदेश सरकारलाई आग्रह। सरकारले हालसम्म खर्च गरेको बजेटको प्रभावकारिता खोजिने। निर्माण सम्पन्न भएको एक वर्षपछि सञ्चालन गर्न लागि सिटी बस पार्कमा फेरि विवाद। सटरको न्यूनतम दर रेट 4 गुणा महँगो भएको भन्दै व्यवसायीहरूको आपत्ति। कर्णाली प्रदेश सरकारले प्रदेशका सबै जिल्लाहरूमा 50 बेडसम्मको आइसोलेसन थप गर्दै प्रदेशभर तिहारमा देउसी भैलो खेल्न निषेध। वीरेन्द्रनगर जेसिसद्वारा सप्ताहव्यापी कार्यक्रम सञ्चालन गरिँदै रक्तदानदेखि कोरोना महामारीमा उत्कृष्ट काम गर्ने युवालाई सम्मान गरिने। प्रधानमन्त्री ओली र भारतीय सेनाध्यक्ष नरवाणे बीच शिष्टाचार भेट। दुई देशको सम्बन्ध सुमधुर हुने प्रधानमन्त्री ओलीको विश्वास। अब खबर विस्तारमा। कर्णाली प्रदेश सभा अन्तर्गत सामाजिक विकास समितिका अध्यक्ष देवी ओलीले सरकारलाई भौतिक पूर्वाधार विकास मात्र नभई सामाजिक रूपान्तरणमा पनि लाग्न समितिले निर्देशन दिने बताउनु भएको छ। संसदीय मामिला पत्रकार समाजमा आबद्ध पत्रकारहरूसँगको छलफलमा अध्यक्ष ओलीले भौतिक विकास मात्रै समृद्धिको संवाहक नभएको बताउनुभयो। भौतिक विकासलाई मात्रै विकास ठान्ने गरिएको भन्दै अध्यक्ष ओलीले समाज रूपान्तरणका क्षेत्रमा, जनचेतना अभिवृद्धिका क्षेत्रमा पनि लगानी बढाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। आगामी बजेटमा त्यसतर्फ सरकारलाई ध्यान दिन निर्देशन गरिएको उहाँको भनाइ छ।
अब आगामी बजेट कुन क्षेत्रमा हामीले सरकारले प्राथमिकता दिने हो, प्राथमिकता पनि तोकेर सरकारलाई निर्देशन गर्नुपर्छ। र भौतिक पूर्वाधारको विकास मात्रै होइन, मानवीय संसाधनको विकास र सामाजिक रूपान्तरणमा पनि विशेष गरेर कर्णाली प्रदेशमा मानव संसाधनको र मानव विकासको सूचकाङ्क हेर्दाखेरि पनि हामी सबै सूचकाङ्कहरूमा पछाडि भएको हुनाले मानवीय विकास पनि महत्त्वपूर्ण हाम्रो प्रदेशमा हो। त्यसकारण त्यो क्षेत्रमा पनि अब भौतिक पूर्वाधार सँगसँगै सामाजिक रूपान्तरणको क्षेत्रमा पनि सरकारको लगानी हुनुपर्छ र हामीले त्यता निर्देशन गर्नुपर्छ।
हालसम्म 77वटा बैठक सम्पन्न भएको अध्यक्ष ओलीले जानकारी दिनुभयो। उहाँहरूले सरकारलाई सही दिशामा निर्देशित गर्न आफूहरूले भरसक प्रयास गरेको भन्दै सरकारले हालसम्म खर्च गरेको बजेटको प्रभावकारिता समेत खोजिने बताउनुभयो।
हामीले अनुगमनबाट अहिलेसम्मका तीनटा आर्थिक वर्षहरूको बजेट कति प्रभावकारी भयो र अनुदानहरू कति प्रभावकारी भए त्यसको अब अहिले अब चर्चामा आएको छ नि कर्णालीको मुगुमा जाने चामल भक्तपुरतिर गयो भन्ने, अब त्यहाँको खाद्यान्न अभावमा बाँचिरहेका जनताको लागि त ठुलो अन्याय भयो होइन। यस्तो यस्तो सेक्टर हाम्रो भएको हुनाले सामाजिक रूपान्तरण नै सबभन्दा मूल कुरा हो हाम्रो प्रदेशको लागि भन्ने कुरा पनि हामीले निर्क्योल गरेका छौँ। र आगामी बजेट लगानीको निर्देशन गर्नुभन्दा पहिला अहिलेसम्म खर्च भएका बजेटहरूको प्रभावकारिताको विषय विज्ञसहित त्यो मूल्याङ्कन हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष छ।
समितिका सचिव राजेन्द्र पौडेलका अनुसार 8 सदस्य रहेको समितिले सांसदहरूलाई जिम्मेवारी समेत तोकेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय हेर्ने गरी सांसदहरू पद्मा खड्का, यज्ञबहादुर विशी र सुशील कुमार थापालाई जिम्मा दिइएको छ। त्यस्तै सामाजिक विकास मन्त्रालय, श्रम, सामाजिक न्याय र मानव अधिकार सम्बन्धी हेर्ने गरी सांसदहरू कृष्ण शाह, कौशिल्यावती खत्री, ठमरबहादुर विष्ट र रातो कामीलाई जिम्मा दिइएको छ। निर्माण सम्पन्न भएको एक वर्षपछि सञ्चालन गर्न लागि वीरेन्द्रनगर स्थित सिटी बस पार्कमा फेरि विवाद देखिन थालेको छ। सटरको न्यूनतम दर रेट नै चलन चल्तीको भन्दा 4 गुणा महँगो भएको भन्दै व्यवसायीहरूले आपत्ति जनाएका छन्। पुरानो बस पार्कमा पहिलेदेखि नै व्यवसाय सञ्चालन गरेका व्यवसायीहरूले सटर भाडा महँगो तोकिएको भन्दै आपत्ति जनाएका हुन्। बस पार्क टोल विकास समितिले पत्रकार सम्मेलन गर्दै भाडा दर घटाउन नगरपालिकालाई भनिए पनि सुनवाई नभएको बताएको छ। समितिका अध्यक्ष इन्द्रबहादुर थापाले व्यवसायीलाई मारमा पर्ने गरी भाडा दर कायम गरिएको भन्दै महँगो भाडा दर बनाएर पुराना व्यवसायीहरूलाई पन्छाउन खोजेको आरोप लगाउनुभयो।
बस पार्कको क्षेत्र सार्वजनिक क्षेत्र भएकोले त्यहाँबाट लिने पार्किङ सेवा, इन आउट सेवा, शौचालय सेवा, सरसफाइ सेवाको मूल्य जसरी कार्यविधिमा उल्लेखित गरिएको छ, 20देखि 30 मिनट मात्र रहने यात्रुहरूलाई पानी तथा सामान्य भोक मेटाउने सामान उपलब्ध गराउने व्यवसायहरूका लागि पनि सटर कोठाहरूको न्यूनतम भाडा 5,000देखि अधिकतम 15,000सम्म भाडा दर निर्धारण गरेको भए नेपालका काठमाडौँ, चितवन, बुटोल, दाङ, नेपालगञ्ज, महेन्द्रनगर जस्ता थुप्रै बस पार्कहरूमा दर रेटसँग मेल खान गई मूल्य निर्धारणमा एकरूपता हुन सक्थ्यो। तर त्यसो नभई सूचीकृत 54जना व्यवसायहरूलाई व्यवसायलाई बाइपास गर्ने गरी तोकिएको भाडा दरमा कोही पनि व्यवसायहरू सहभागी नहुनका लागि अनुरोध गर्दछौँ।
नगरपालिकाले बनाएको बस पार्क सञ्चालन सम्बन्धी कार्यविधिमा समेत अन्य सबै शुल्क तोकिए पनि सटरको भाडा दर भने नतोकिएको समितिले जनाएको छ। कार्यविधि विपरीत भाडा दर कायम गरिएको भन्दै अध्यक्ष थापाले भाडा दर समायोजन गर्नुपर्ने बताउनुभयो।
बस पार्क व्यवस्थापन कार्यविधिको परिच्छेद 4 को दफा 7 को क को अ र ईमा कोठाको क्षेत्रफल र चलन चल्तीको भाडा दर लागू गर्ने भनी उल्लेख गरिएको भए तापनि दसैँको लामो बिदाको मौका पारी पिआर कन्स्ट्रक्सनले मिति 2077 7/6 मा प्रकाशित सूचना नेपालको कुनै पनि सहर, बजार, बस पार्क तथा सार्वजनिक क्षेत्रमा कायम नभएको भाडा दर कायम गरी सूचना जारी गरेको प्रति हामी समग्र व्यवसायीहरूको आपत्ति छ। 2.8 मिटर चौडाइ, 4 मिटर लम्बाइ गरी जम्मा 11.2 वर्ग मिटर क्षेत्रफल भएका घुम्ती जस्ता सटर भाडा मासिक 50,000 का दरले ठेकेदारलाई भाडा दिन चाउचाउ, बिस्कुट र पानी बिक्री गरी भुक्तानी गर्न सकिन्छ कि सकिँदैन? कच्ची टहराको 50,000 भाडा दरले समग्र सुर्खेत भ्याली भित्रका घर भाडामा 4 गुणाले वृद्धि भई असर पक्कै पर्ने देखिन्छ।
अहिले तोकिएको रेटमा अन्य व्यवसायीहरूले व्यापार सुरु गरे पनि टिक्न नसक्ने व्यवसायीहरू बताउँछन्। सुर्खेत उद्योग वाणिज्य सङ्घका वाणिज्य उपाध्यक्ष दिपेन्द्र ढकालले निजी क्षेत्रलाई धराशायी गराउने गरी दर रेट कायम गरिएको आरोप लगाउनुभयो।
सामाजिक उत्तरदायित्व अन्तर्गत पर्छ यो बस पार्क भनेको। यो नगरपालिका स्थानीय सरकारले आफ्नो चाहिने क्षेत्रभित्र परेको चिजलाई अब एकदम कहीँ चल्दै नचलेको भाडा, जबकि 2 मिटर, 2.5 मिटर, 2.75 मिटर र 4 मिटर महडा पिछाड भएका माथि टिनले छाएका कच्चा टहराहरू 30,000 50,000 भाडा भनेको यो चाहिँ एकदमै कहीँ हाम्रो नेपालको हरेक चाहिँ बस पार्कमा नभएको रेट हो। ठेकदारले तिर्ने तिराउने हो भने मेन बजार चाहिँ नै ध्वस्तै भएर जान्छ। किन भन्दाखेरि त्यहाँ 50,000 भाडा हो भने त यहाँ त अब 3 लाख 4 लाख 5 लाख भनिदिन्छ। उद्योग वाणिज्य सङ्घ यो नगरपालिकाले जुन टेन्डर प्रक्रिया गरेको छ यसमा चाहिँ उद्योग वाणिज्य सङ्घ यसको समर्थन गर्दैन, यसको विपरीत छ र हामीले कानुनी उपचार पनि खोज्नुपर्ने हुन्छ।
सिटी बस पार्कमा 54वटा सटर छन्। वीरेन्द्रनगर नगरपालिकाले बस पार्क सञ्चालनको जिम्मा पिआर कन्स्ट्रक्सनलाई दिएको छ। एउटा सटरको 30,000देखि 50,000सम्म न्यूनतम भाडा दर निर्धारण गरिएको छ। कन्स्ट्रक्सनले मासिक 31,15,000 भाडा नगरपालिकालाई बुझाउनु पर्नेछ। टेन्डर रद्द गरी दर रेट नसच्याए व्यवसायीहरू कानुनी उपचारको बाटोमा जान बाध्य हुने सङ्घले जनाएको छ। कर्णाली प्रदेश सरकारले प्रदेशका सबै जिल्लाहरूमा 50 बेडसम्मको आइसोलेसन थप गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री महेन्द्र बहादुर साईको अध्यक्षतामा बसेको कर्णाली प्रदेश विपद व्यवस्थापन केन्द्रको बैठकले संक्रमितको चापका आधारमा प्रदेशका प्रत्येक जिल्लाहरूमा 25देखि 50 बेडसम्मको आइसोलेसन थप गर्ने निर्णय गरेको हो। कोरोना संक्रमितहरूको उपचारको लागि नेपाल सरकारले तोकेको मापदण्ड अनुसार भए नभएको र अक्सिजन प्लान्ट जस्ता स्रोत साधनको उपलब्धता बारे सामाजिक विकास मन्त्रालयलाई यसको अनुगमन गर्ने जिम्मा दिएको छ। कोरोना संक्रमणको बढ्दो अवस्थालाई हेरेर आवश्यक दक्ष जनशक्ति परिचालन र कोरोनाबाट हुने मृत्युदर घटाउन आवश्यक कार्य गर्ने समेत केन्द्रको बैठकले निर्णय गरिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। साथै मङ्सिर 9 गतेदेखि सञ्चालन हुन लागेको कक्षा 12 को परीक्षा सञ्चालन गर्दा विद्यालयमा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउने र दूरी कायम गरी परीक्षा सञ्चालन गर्न स्वास्थ्य कर्मीको टोली खटाइने भएको छ। यसका साथै तिहारको अवसरमा खेलिँदै आएको देउसी भैलो यस वर्ष कर्णाली प्रदेशमा खेल्न नपाइने भएको छ। कोभिड-19 को संक्रमण समुदाय स्तरमा फैलिएको भन्दै प्रदेश विपद व्यवस्थापन केन्द्रको बैठकले देउसी भैलो खेल्न निषेध गरिएको हो। देउसी भैलो खेल्न नदिन पूर्ण रूपमा कडाई गर्ने र कुनै पनि मेला लगाउन नदिने बताइएको छ। तिहारमा सुरक्षा सावधानी अपनाई घरभित्रै बसेर टीका लगाउन समेत प्रदेश सरकारले आग्रह गरेको छ। वीरेन्द्रनगर जेसिस वर्ष 2020 ले जेसिस सप्ताह कार्यतालिका सार्वजनिक गरेको छ। जेसिसहरूले उत्सवका रूपमा मनाउँदै आएको जेसिस सप्ताहमा साताव्यापी विभिन्न कार्यक्रम गरी मनाइने बताइएको छ। कार्तिक 22 देखि सप्ताह सञ्चालन गर्न लागि वीरेन्द्रनगर जेसिसका अध्यक्ष शिवराज घिमिरेले जानकारी दिनुभयो। कार्यक्रमको पहिलो दिन नेतृत्व विकास सम्बन्धी विशेष कार्यक्रम गरिने बताइएको छ।
22 गतेबाट सुरु गरेर कार्तिक 26 गते हामीले यसलाई चाहिँ समापन गर्ने गरेका छौँ र यो कार्यक्रम वीरेन्द्रनगर जेसिस र वीरेन्द्रनगर जेसिस अन्तर्गत रहने वीरेन्द्रनगर जुनियर जेसिसको संयुक्त कार्यक्रम हो। नेतृत्व विकास तालिम, युवाहरू लक्षित, युवा लक्षित कार्यक्रम। अहिले यो कोभिड, यो कोरोनाको प्रभावलाई पनि मध्यनजर गर्दै हामीले भौतिक दूरीलाई कायम रहने गरी र हरेक हिसाबले चाहिँ हामी सुरक्षित रहने गरी हामीले भोलि यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
उक्त सप्ताहले युवाहरूमा व्यक्तित्व र नेतृत्वको विकास गर्नुका साथै सामाजिक क्षेत्रमा समेत अग्रसर तुल्याउने अध्यक्ष घिमिरेको भनाइ छ।
कार्यक्रम अवधिभर नेतृत्व विकास तालिम, रक्तदान कार्यक्रम, राहत सामग्री वितरण, कर्णालीको स्वास्थ्य अवस्थाबारे प्यानल डिस्कस र युवा सम्मेलन समेत गरिने अध्यक्ष घिमिरेको भनाइ छ।
23 गते चाहिँ रक्तदान कार्यक्रम गर्ने कार्यक्रम तय गरेका छौँ र हामीले बुझ्दै जाँदा अहिले रगतको चाहिँ यहाँ चाहिँ धेरै अभाव भइरहेको कुरा पनि बुझेको कारणले गर्दा रक्तदान इम्पोर्टेन्ट कुरा हो भन्ने हिसाबलाई पनि लिएका छौँ। र त्यसै गरी कार्तिक 24 गते हामीले राहत सामग्री वितरण यो चाहिँ लाटीकोइली स्थित साझाघर भन्ने छ, त्यहाँ हामीले जनरली हामीले अहिलेसम्म बुझेको आधारमा उहाँहरूलाई चाहिँ खाद्यान्न र न्यानो कपडाको अभाव देखिएको रहेछ र हामीले न्यानो कपडा चाहिँ वितरण गर्ने कार्यक्रम तय गरेका छौँ। हामी विश्व नै कोरोनाले चाहिँ आक्रान्त भइरहेको अवस्थामा कर्णाली प्रदेशका जो चाहिँ कोरोना नियन्त्रणका निमित्त अग्रपङ्क्तिमा खटिनु भएको छ विभिन्न चाहिँ सङ्घ संस्था अथवा विभिन्न चाहिँ सरकारका विभिन्न प्रतिनिधि पात्रहरू, उहाँहरूलाई समेटेर हामीले प्यानल डिस्कसन भनेर राखेका छौँ। 26 गते यो जेसी सप्ताहको कार्यक्रमलाई हामीले समापनको कार्यक्रम भनेर चाहिँ राखेका छौँ।
विश्व नै कोरोना संक्रमणको महामारीबाट आक्रान्त बनेको बेला कार्यक्रम सञ्चालन गर्दा भिडभाड नगर्ने र आवश्यक स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरिने आयोजकले जनाएको छ। भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नरवाणेले नेपाली सेनाको मानार्थ महारथी सम्मान पाइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्नुभएको छ। 3 दिने औपचारिक भ्रमणमा नेपाल आउनुभएका नरवाणेले प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री ओलीसँग शिष्टाचार भेट गर्नुभएको हो। भेटमा दुवै देशका सेना प्रमुखहरूलाई मानार्थ महारथी दर्जा प्रदान गरिँदै आएको परम्पराले दुई देशको विशिष्ट सम्बन्धको उदाहरण प्रस्तुत गर्ने प्रधानमन्त्री ओलीले बताउनुभयो। हरेक हिसाबले नेपाल भारत नजिकको छिमेकी भएको स्मरण गर्दै ओलीले दुई देशको सम्बन्ध सुमधुर होस् भन्ने चाहना आफ्नो रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराईका अनुसार प्रधानमन्त्री ओलीले पारस्परिक समानता र पारस्परिक सम्मानका आधारमा दुई देशको सम्बन्ध अगाडि बढ्नुपर्ने पनि बताउनुभयो।
हामी दुईटै मुलुकको सम्बन्ध राम्रो होस् भन्ने पक्षमा छौँ। नेपाल र भारतका बीचको सम्बन्ध राम्रो हुँदा नै दुवै मुलुकको हित हुन्छ भन्ने हाम्रो मान्यता छ। दुईटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न मुलुकका बीचको सम्बन्ध पारस्परिक एक समानताका आधारमा, पारस्परिक सम्मानका आधारमा अगाडि बढ्नुपर्छ र हाम्रा बीचमा नजिकको छिमेकी रहेका कारणले कतिपय समस्याहरू रहेका छन्। ती समस्याहरूको वार्ताद्वारा समाधान गरिनुपर्छ र नियमित वार्ता र संवादका माध्यमबाट विगतदेखि रहेका समस्यालाई समाधान गर्दै हामीले हाम्रो सम्बन्धलाई आजको युग सुहाउँदो र अहिलेको समय सान्दर्भिक बनाएर अगाडि लिएर जान सक्छौँ, अर्थात् यस सम्बन्धलाई अझ नयाँ उचाइमा पुर्याउन सक्छौँ। यो नै अहिलेको हाम्रो आवश्यकता हो र यसकै बाटोबाट हामी अगाडि जानुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो।
भारतीय सेना प्रमुख नरवाणेले नेपाल भारतसँग सम्बन्ध राम्रो हुनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहेको कुरा बोकेर भारत फर्किन लागेको बताउनुभयो। डाक्टर भट्टराईका अनुसार नरवाणेले प्रधान सेनापति पूर्णचन्द्र थापासँगको शिष्टाचार भेटमा दुवै देशका सेनाबीच एक आपसमा कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा कुराकानी भएको जानकारी पनि प्रधानमन्त्रीलाई दिनुभएको थियो।
क्रममा भारतीय सेना प्रमुखले नेपाल र भारतका बीचमा रहेको यो अत्यन्त विशिष्ट किसिमको जुन एउटा परम्परा रहेको छ, यसले हामी दुईटा मुलुकका बीचमा, हाम्रा दुईटा सेनाका बीचमा कति गहिरो सम्बन्ध छ भन्ने कुरा जनाउँछ। मैले भेटका क्रममा थुप्रै भेटघाटहरू गरेँ र सँगसँगै मैले नेपालका सेना प्रमुखसँग दुईटा भारतीय सेना र नेपाली सेनाका बीचमा के कस्तो सहयोग आदान प्रदान गर्न सकिन्छ, कसरी अगाडि जान सकिन्छ भन्ने बारेमा पनि छलफल भएको छ। यो छलफलले हाम्रो सम्बन्धलाई अझ नयाँ उचाइमा पुर्याउनको लागि सहयोग पुर्याएको छ भन्ने मैले विश्वास लिएको छु र यही विश्वास बोकेर र सँगै यहाँहरूसँग गरिएको शिष्टाचार भेटका क्रममा अभिव्यक्त गरिएका नेपाल भारत सम्बन्धलाई राम्रो बनाउनुपर्छ भन्ने मान्यताका कुराहरू बोकेर म भारत फर्कँदैछु भनेर उहाँले भन्नुभयो। त्यसै यो यसमै रह्यो।
भारतले नेपाली भूमि समेटेर नयाँ नक्सा जारी गरेपछि बढेको सीमा विवाद समाधानका लागि यस्ता औपचारिक भेटवार्ताहरूले सहयोग पुग्ने डाक्टर भट्टराईले बताउनुभयो। भेटमा प्रधानमन्त्रीसँगै उहाँका विदेश मामिला सल्लाहकार राजन भट्टराई र परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेलको सहभागिता रहेको थियो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सामाजिक रूपान्तरणमा लगानी गर्न अध्यक्ष ओलीको प्रदेश सरकारलाई आग्रह। सरकारले हालसम्म खर्च गरेको बजेटको प्रभावकारिता खोजिने। निर्माण सम्पन्न भएको एक वर्षपछि सञ्चालन गर्न लागि सिटी बस पार्कमा फेरि विवाद। सटरको न्यूनतम दर रेट 4 गुणा महँगो भएको भन्दै व्यवसायीहरूको आपत्ति।
कर्णाली प्रदेश सरकारले प्रदेशका सबै जिल्लाहरूमा 50 बेडसम्मको आइसोलेसन थप गर्दै प्रदेशभर तिहारमा देउसी भैलो खेल्न निषेध। वीरेन्द्रनगर जेसिसद्वारा सप्ताहव्यापी कार्यक्रम सञ्चालन गरिँदै रक्तदानदेखि कोरोना महामारीमा उत्कृष्ट काम गर्ने युवालाई सम्मान गरिने। प्रधानमन्त्री ओली र भारतीय सेनाध्यक्ष नरवाणे बीच शिष्टाचार भेट, दुई देशको सम्बन्ध सुमधुर हुने प्रधानमन्त्री ओलीको विश्वास। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabhatv@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।